हिमाल त यहीँ नजिकै देख्दो रहेछ त। त्यहाँ त हिउँ पऱ्यो, यहाँ हिउँै परेन, हिउँ त यहाँ पनि पर्न पर्ने हो यार। यो चाहिँ मुस्ताङ मुक्तिनाथको भ्यू हो। यो बजार यता जाने मुक्तिनाथ चाहिँ यता माथि कता पर्छ थाहा छैन। अनि हामी बसेको होटलै यो मेरो भाना होटल। अनि त्यस्तै गरी यता चाहिँ हाम्रो कुन हिमाल हो थाहा छैन, तर टल्किएको छ टिलिक्क। मुस्ताङ जाने गाडीहरू आइरहेको छ। यो के को पहाडै पहाड छ यार, आम्मा। ल अब हामी यहाँबाट निस्किनु लाग्यो। स्टार्ट भयो, बाइक चाहिँ स्टार्ट हुन्छ कि हुन्न थाहा छैन। अनि तलको यस्तो गर्नु त, यहाँ राखिदिनु कि चोक हान्नु त, त्यो चोक न्युट्रल राख्नु अनि हान्नु त, न्युट्रल छ ल।
गरिसक्यो क्या, हानिसक्यो क्या।
यो ग्यार गऱ्यो भने निकाल्नु त बाइक उस गरेर। चाहिँ बसै बसको छ, हामी बसको बिचमा बाहिर गाडी राखेको छौँ। ह्यान्डबाट त यहीँ राखिदिने होला नि ह्यान्ड। अनि हिमालहरू देखिरहेको छ बिहान बिहान, तर मस्त अग्लो भएर के हिमालय छोपिने के है।
यस्तो ठाउँ
यो चाहिँ खच्चड जानेहरू यहाँ जान्छ, घोडा जानेहरू यहाँ जान्छन्। छ हो यार,
ढोके
ए हिँड्नै सक्दैन होला नि त। अनि यहाँ चाहिँ यस्तो उसो बजारहरू के के हुँदो रहेछ। ए बाक्लो बाक्लो कपडाहरू, ए घोडा न ल न घोडा हेर्नु कस्तो दामी बजार, सब यस्तो छ बजार पुरै। हामी चाहिँ बजार बजार हिँडिरहेको छौँ। ओठ पुरै अब केही पनि ल्याएन क्या, फेरि यो दल्ने पनि यार कस्तो टेन्सन बिर्सिएर यार, लोसनहरू के पुरै कक्रक्क भइरह घोडाहरू लिएर आइरहेको छ। यहाँ चाहिँ होटलहरू के के हो बस्नेहरू छ। कहाँ हामी जाने? ऊ त्यो माथि हो क्या?
मन्दिरमा त्यो देख्नुभयो
हजुर
त्यो रात लाइट बलेको त्यो सिधा रातो
उहाँ हो।
माथिको झन्डा छ नेपाल।
मन्दिर चाहिँ हेरे त कता छ भन्छ है, अब त्यतातिर जानु पऱ्यो। अन्त हामी हिँडेरै जाने हामी केटा हो। कस्तो भइरहेछ एक्सपिरियन्स?
एकदम आनन्द।
कहाँ छ भन्छ।
मुस्ताङको साथी नै हो। यता फर्किन, मुस्ताङकै साथी हो यो पक्कै।
कस्तो चुतिया यार, टलक्कै हिमाल टल्के यार, केही नदेख्दो अलिक जुम गरेर खिच्नु। सट्ट यसरी मुस्ताङ घोडामा चढेर जाँदैछौँ हामी चाहिँ पैदल यात्री।
कति छ? 500?
एक फिटको 400 छ। 400?
सस्तो रहेछ पुरै, ढुङ्गै ढुङ्गाले लाउँदो रहेछ गाह्रो पनि यार। आम्मा, यो त डिजी बलियो हुन्छ होला है,
डेन्जर बलियो नि यता।
यत्रो बिल्डिङ छ ढुङ्गै ढुङ्गाले क्या। अब बाइक यहीँसम्म आउँदो रहेछ यार, हामीले वहीँ तल राखेर कुचुप्पै भयो, कसले टिकेर गयो यार यस्तो। यो चाहिँ
नलाने हो चढाउनु त्यतिकै हिँड्दैन।
यस्तो रहेछ यहाँ। ल आइफोन निकाल्ने हो नि त फोटो खिच्नलाई त। यहाँ माथि छ है मन्दिर चाहिँ, मैले फोकस नहानेको नि।
बुढी
यस्तो बाटो छ
हजुर।
यहाँ चाहिँ, यताबाट आउने यताबाट जाने है, बाटो दुइटा रहेछ।
त्यताबाट जाने रहेछ घोडा, यताबाट झार्ने रहेछ कि।
सिस्टम हुन्छ आफ्नो।
यिनीहरूलाई त पुरा दिनदिनै कि है, कति सिप गऱ्यो त्यो घोडालाई पनि होला होला क्या।
हामी चाहिँ यसरी उकालो चढ्दैछौँ, अल्छीहरू घोडामा जान्छन्, हामी यस्तो 10 केजीको सामान लिएर हिँड्दैछौँ।
मुक्तिनाथको दर्शन
नेपाली हो नि त हामी होइन, के कसो भयो। अब हामी आइपुग्यो क्या, उनीहरू त हो खासै उस्नु हुँदो रहेछ। अझै बाइक यहीँ आउँदो रहेछ क्या है। मान्छेहरू हिँड्नै सकेन हो, हिँड्ने हामी त।
यता त सबैलाई बोक्दो रहेछ,
सजिलो यात्रा, तपाईँहरू हिँड्न सक्नुहुन्न भने बोकिने सुविधा पनि रहेछ।
साथीहरू तगडा रहेछ।
नेपालको झन्डा, यो गेट दोस्रो गेट होला यो। हो यात्रीहरू आउँदैछन् यसरी। अनि यो चाहिँ मुक्तिनाथ बजारै भनौँ न। अनि माथि हिमालय देखिरहेछ टलक्कै टल्केर, के हिमाल हो थाहा भएन, कमेन्ट गर्नु के हिमाल हो। अनि हामी बसेको चाहिँ ऊ हो, यहाँ हामी बसेको। यहाँबाट बाइकमा हिँड्दै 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 यहाँ बाइक फेरि उतै रोक्यो, यतै आउनु रहेछ बाइक, हाम्रो थाहै भएन क्या। अनि यहाँसम्म आउँदो रहेछ बाइक चाहिँ।
फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यौँ।
अनि यहाँबाट पैदल यात्री, अनि घोडामा ल्याइदियो भने यहाँसम्म त ल्याइदिँदो रहेछ।
सोल्टी
यहाँबाट चाहिँ हिँड्नु पर्ने रहेछ फेरि, धेरै नै हिँड्नु, खासै हिँड्नु पर्दैन यहाँबाट त, गेट आइहाल्यो नि त। ल भन्नु नि त। फाइनल्ली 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 हामी चाहिँ मुक्तिनाथ आइपुग्यो है। झोला बोकेर कुलो पुन्त्रो बोलेर मुक्तिनाथ आइपुग्यो। ढोका चाहिँ यहीँ छ। अब एकैछिन आराम गरेको हामी, एकछिन आराम गरेर फेरि माथितर्फ गइहाल्छौँ। नुहाउने हो कि होइन, गर्मी गर्मी भयो त अहिले त है, गर्मी भयो नि त है। ल अब नुहायो भने तपाईँहरूलाई देखाइहाल्छु, नुहाएन भने के यस्तै स्थिति होइन। अब यहाँसँग यसरी नुहाउनु त होला जस्तो लाग्छ, फेरि जाडो नै पर्छ। मुक्तिनाथ बजार हेर्नुहोस्, यहाँबाट कस्तो दामी देखेको छ।
के हुन्छ यो यस्तो भयो भने म पनि बनाउँछु।
यस्तो यो जङ्गल जस्तो रहेछ। अर्कोले बनाएको ठाउँमा बनाउँछ यार, आफैले बनाउने खोजेर ल्याएर। बुढा
लक्की रहेछ, यस्तो दामी बनाइदियो।
जस्तो लागेको थियो, पुगिसक्यो त होइन, त्यस्तरी गाह्रो कुरा चाहिँ होइन।
अर्को रुखहरू रहेछ है,
बिस्तारै आनन्दले गयो भने चाहिँ
आइ त हाल्यो नि। अब हामी आइपुग्यो। यहाँ त नुहाउने व्यवस्था गरेर यसरी नुहाउने मान्छेहरू। पानी यता बग्दो रहेछ, फेरि आउँदो रहेछ।
फाइनल्ली हामी चाहिँ माथि आइपुग्यो मुक्तिनाथ।
यहाँ लुगा फेरेर जाने हो।
जाँठा बाहिरै फेर्ने रहेछ, कपडा के फेर्ने पनि झौला मलाई त। यस्तो यस्तो रहेछ। बाउहरू यहाँ छ।
सेल्फी बालेर हिँडेछ तातो पानी होला है।
को हो?
उताको तातो, यो चिसो।
यो चिसो डुबुल्की हान्ने यहाँ त। डुबुल्की हान्ने होइन र? अबै
छु
आछु जाडो होइन होला।
छु
ए ल ल जाम जाम। हेर्नु गाइस, यसरी डुब्ने रहेछ नाङ्गे भुटुङ्ग्रे पारेर। ल डुब्यो साइको। हेलो, मुक्तिनाथको यो मन्दिर हो। यहाँ फोटो त खिच्नै पऱ्यो, यतिमा आइसकेपछि मन्दिर यही हो। ल 108 धारा पनि म देखाउँछु तपाईँहरूलाई। अह चिसो छ। ए यतिको त सकिन्छ होला नि त, यतिको त सकिन्छ होला। ल ल यो चाहिँ 108 धारा हो। यहाँबाट यस्तो कोप्चिँदै यस्तैसम्म गएको छ यसरी धारा चाहिँ। यहाँ धारामा नुहाइसकेपछि तल पानीमा गएर चुपल्की मार्ने तिनचोटि। अब हामी नुहाउने हो के गर्ने हो?
अलिअलि अलिअलि जाम गर्नुपर्छ कि।
केही जाम गर्नु हिँड।
ल नभाग्नु है, म त भाग्दिनँ नि। जुन चाहिँ चिसो छ त हौ।
छैन,
खोलेपछि त चिसो हुँदो रहेछ त।
तातो हुन्छ एकदम।
कहाँ पुग्यो बुढाहरू? कपाल झर्ला। त्यति भयो। ए खोइ थापेको ल तल जाम पऱ्यो क्या। सिक्का निकाल्ने त, सिक्का निकाल्ने। ए टाउको डुबाउनु न। ए बुझले। ल ल निक्ल्यो निक्ल्यो। भयो, कस्तो भयो?
आगोले पोले जस्तो।
हामी त नजाने हो क्या।
गर्दै गर्दै
दौडिने मान्छे अगाडि
जाडो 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 बेहालत ए साइको लास्ट हेर्न केटाहरू। ए
गर्दै गर्दै गर्दै
ए लास्ट यार।
यति टाढो भयो साइलो बाबुलाई यार।
होइन, ज्वरै निकाल्ने चिसो हुँदो रहेछ।
हो
यता तातो रहेछ कि चिसो?
कहाँ तातो हुने, च्वात च्वात पोल्छ।
यता पनि तातो भनेको त चिसो रहेछ।
के हो?
जाडो नजाउँ नजाउँ के हो, पुग्यो। साइलो बाबु त यार त्यति घामेको ढिलो गर्दै आयो, तालु फुल्यो गर्दै
अँ त नि यहाँ नै गरेछु मैले।
हातै काट्छ अरे यार। सँगसँगै जाने है, फेरि नभाग्नु है, म अगाडि हिँड्छु। हो म अगाडि हिँड्छु क्या। हजुर मेरो भाइ पुचुचो भाइ
ल है, अब पानीमा टाउको त्यो धारो चाहिँ टाउको त्यो धारो टाउकोमा चाहिँ धारो पार्नु पर्यो है, दायाँ बायाँ गर्नु भएन। टाउको यो धारो छ नि टाउकोमा मात्रै पार्नु पर्यो। ल ल साला आऊ। ओ अर्जुन हस्पिटल बिस्तारै बिस्तारै यो धारो टाउमा पार है, धारो टाउमा। ल अब चाहिँ होइन, अब चाहिँ होइन, यहाँ डुब्ने त्यो टाउको ननिकालिकन पैसा टिप्ने के। ल अर्जुन है, यहाँ डुबेर पैसा तिर्नु पर्छ, टाउको सबै डुबाएर डुबेर पैसा तिर्ने है, डुबेर पैसा तिर्ने, डुबेर पैसा टिप्या टिप। ल डुबा डुबा। कतिको जाडो भयो साला?
चिसो मिठो चिसो।
यिनीहरूलाई त त्यति जाडो नभएको जस्तो छ थिएँ, लक लक आएको थिएँ म त यार।
हामीलाई भयो नि त।
ओ अर्जुन जाडो भएछ कि भएन?
आइयो ए हिँडेर गयो, कहाँ भाग्ने अरे हामी।
यहाँ भेट्दैन।
फक रासलाई यार, कहिले जाडो भइसक्यो।
त्यतिखेर आउँदै पुत यो झर्ने के भए।
ए गरिदिन्छु, रेकर्ड भइरहेको थियो भने
मन्टीको त पुरै सेप देखेछ होला।
अब भिजेसी होइन जाँदाखेरि यहीँ भिजेसी लाउने हो क्या त्यो अहिले।
थोरै फेरि मन्दिर दर्शन गर्ने।
ऊ तल पानी पानी देखेको।
आउनु न आउनु।
ल भित्र जान नभएर यहाँ पुस्यो भने यहीँ टिका लगाइदियो हामी। अब हामी टाढा जानु छ, भित्र जान पाइएन।
लाइन एकदम लामो छ, यहाँबाट पनक्क घुम्नु पनि रहेछ लाइन। अब हामी उहाँ माथि अप्पर मुस्ताङ जानु छ, भ्याउँदैन भनेर माथि चढायो। मुक्तिनाथ दर्शन नुहाइयो सहियो यसो गरियो। अब चाहिँ यहाँ भिड गएरै भिड छ है। अब चाहिँ हामी अब लोमन्थाङ हुँदै कता जाने, अप्पर मुस्ताङ जानु लाग्यो। ल अब हामी मुक्तिनाथलाई बाई बाई गरौँ। ल टाटा मुक्तिनाथ। यहाँ चाहिँ नरिवलहरू फुटाउने ठाउँ रहेछ, तपाईँले नरिवल ल्याउनुभएको छ भने यसरी फुट्न पाउँछ।
नरिवल त खाने यहाँ छ नि त।
अँ खायो हुन्छ। ल ल ल दर्शन, मुक्तिनाथ दर्शन। ल ल ल ल भयो। अब हामी यता स्विमिङतिर जान्छौँ। कहाँ गयो बुढो? क्या डराउँदो रहेछ यार, कस्तो रहेछ भने साइको ताने तानी गर्छ यार। रेडी गर्नु न, म एउटा हातले मिल्दैन क्या। कहाँ हो क्यामेरा?
यहाँ उभिए ठ्याक्कै भेट्छ।
फोटो खिच्ने, जति हेर्ने फोटो खिच्ने। ल यसो गरेपछि मन्दिरै आइहाल्यो त्यही। यो मुक्तिनाथ हो भन्ने थाहा भइहाल्छ यसो गरेपछि। अब मुक्तिनाथ दर्शन भइसक्यो। अब हामी अप्पर मुस्ताङतिर जान्छौँ। ल गुड बाई बाई। अब मुक्तिनाथ आजलाई यति नै हो, दर्शन गरियो, नुहाइयो सहियो, हल्का पाप गरेको थियो होला, पाप जति पखालियो है।
यहाँ माथि छ कि सुरुमै ट्रेनमा निकाल्न सुरुमै छ होइन भित्र
ल बाई बाई। अब लोमन्थाङ हुँदै अप्पर मुस्ताङ गइन्छ है।
खै त
यस्तो गरेको चाहिँ पितृहरूलाई घर बनाइदिएको अरे।
हुन्छ खै
म नि बनाउँछु।
यहाँ चाहिँ बौद्धको यस्तो रहेछ, माथि हिमाल टलक्क टल्केको छ। अब चाहिँ हामी पितृहरूलाई घर बनाइदिन्छौँ। मैले ढुङ्गै बनाएर अहिले
बनाउँछु म है।
8 तला घाम उदाउन लागिरहेको छ भर्खर नै, घाम यताबाट आउँदो रहेछ, पूर्व यता रहेछ।
युनिक स्टाइलको बनाऊँ भनेको यहाँ। ए हो ल, जसलाई सम्झिने नसम्झिने मैले बनाएको, यो अर्जुनले बनाउने छ।
घाम लाग्यो है। अनि गौतम बुद्धको मूर्ति यहाँ बुढाहरू फोटो खिच्दैछन्। अब हामी पनि फोटो खिच्ने त होला। हिमाल टलक्क टल्कियो नि त हो।
नुहाउँदाखेरि के
ए बुढो कहाँ आएको थुर थुरै यहाँ चाहिँ भर्खरै आउँदैछ बल्ल बल्ल। हामी त बिहानै आएर चिकचिक भइसक्यो।
मान्छे हेर्नु त, मान्छे
आमामा मान्छेको भिड
छिटो हिँड्ने।
लु जानु न, यत्रो बाटो छ यार, छर्न छर भन्छ बुढो। भिडको गइन्छु। यहीँ त हो दर्शन गर्ने, यो बेड गयो पछि चाहिँ मुक्तिनाथ दर्शन भयो नि भयो। भिड आमा कस्तो गुचुच्चै आएको त नि आमामा, जाने त्यस्तै आउने त्यस्तै। अहिले त ठ्याक्क 9-10 बज्न लाग्यो नि त, त्यही भएर यस्तो भिड भयो क्या। ए 9 बज्न लाग्यो। यहाँ चाहिँ नेपालको झन्डा, यहाँ चाहिँ हेलिकप्टर बस्ने ठाउँ रहेछ।
प्रसाद माला पैसा छैन।
त्यही त नि, तिमीलाई मात्र ल्याएर भएन फेरि, आमालाई तिमीलाई भाउजूलाई है, तँलाई डल्लिएर भन्नु के भन्नु। गाडी हेर्नु त कति धेरै पिट्टो लड्ने गाडी छ, घुँडै घोडा रहेछ यता। गाडी नै गाडी छ। अब चाहिँ हामी यहाँबाट मुक्तिनाथबाट पनि बाई बाई गर्नुपर्ने भयो। ए डाँडा त यतै माथि छ। ल त मुक्तिनाथ बाई बाई। त हामी अझ माथि जाने हो, फोटोसोटो खिचिरहेको छ। यहाँ चाहिँ के रहेछ, पार्किङ एरिया, यहाँ पेट्रोल पाइन्छ, ए पेट्रोल सेट्रोलहरू पाइँदो रहेछ यहाँ चाहिँ। अनि welcome to के लेखेको छ आफै पढ्नु। यहाँबाट हामी भित्र छिर्छौँ, यसरी पल्टाएर यहाँको दृश्यहरू पनि देखिन्छ। त्यहाँबाट चाहिँ ए यो चोकबाट चाहिँ यता आउने मुक्तिनाथ हो भने उता जाने चाहिँ अप्पर मुस्ताङ रहेछ। हामी त्यही बाटो जाने, अप्पर मुस्ताङ जाने बाटो त्यही हो। यो कागबेनी बजार यो चाहिँ ठक्क तपाईँहरूले देख्नु भइसक्यो। अनि यो चाहिँ यता माथि आउने बाटो हो। अनि यहाँ चाहिँ यो मुक्तिनाथ जाने बाटो, त्यो अप्पर मुस्ताङ हो, त्यतै हो जाने, लोमन्थाङ हुँदै जाने हो नि। यो गएपछि लोमन्थाङ ऊ कता आउँछ, त्यसरी जाने हो कि त्यसरी हुँदै। अनि यहाँ चाहिँ यस्तो छ, हावा बेसरी आउँदैछ हावा होइन। चौरी गाउँ, यो चौरी गाई फोटो खिच्न मिल्छ रहेछ नि त। म बसेँ नि त भाँचेला नि त है, फोटो खिच्न त मन लाग्थ्यो। अनि यो चाहिँ के को ढुङ्गा हो थाहा भएन। ए यो शालिग्राम हो नि त यो त है, त्यो उस हुने बनाएको रहेछ नि त। यो माथि ड्रोन सट दामी देख्छ यार यो त। आज चाहिँ हामी मुस्ताङ आएको दोस्रो दिन भयो। हिजो आएको थियौँ, हिजो हामी यहीँ मुस्ताङको माथिपट्टि बसेको थियो भने आज चाहिँ हामी यहाँबाट हेरेर पनि फर्किन लागिसकेको छौँ। अब हामी चाहिँ अप्पर मुस्ताङ जाने हो अब चाहिँ, अब फर्केर चाहिँ। अनि हामी चाहिँ बाबुहरूलाई पर्खेको, अब यहाँ अलिअलि फोटोसोटो पनि खिच्न पर्ला। आज दोस्रो दिन एकदम रमाइलो भइरहेको छ।
कस्तो छ? एकदम रमाइलो, नाइस, एकदम आनन्द।
कस्तो फिल भइरहेछ हो? नुहाउँदा कस्तो फिल भयो त नि?
ए नहुँदा त तातो पानीले पोले जस्तो।
कामेको यार बुढो, कस्तो हिमाल छ यार, सब यो गाडी उडेर आमामा हालत यार यस्तो भइहाल्छ हालत त।
यहीँ आइपुग्ने यार।
अनि यस्तो छ है यहाँ पुरै उस गरेको। अनि हामी चाहिँ कुन ठाउँमा आयो हामीलाई थाहा छैन, उता पढ्नु तपाईँहरू। सिङ्गल त मिठो जान्छ क्या। अनि हामी चाहिँ अब यो गाउँबाट अब खोइ खाना कता खाने हो थाहा छैन, खाना खाने हो कि के हो कसो हो, एकछिन बसेर अनि जानु पर्ला भन्ने वेट गरेको हामी तल बाहरूलाई। हामी चाहिँ खाजा खान रोक्यौँ यो ठाउँमा, भिडै भिड छ दामी टाइपको।
पनि गार्डनहरू पनि रहेछ। यहाँ चाहिँ खाजा खाने ठाउँ, यो बुन्ने ठाउँ। हामी चाहिँ यहाँ खाना खान बसेको, खाना आउनै लाग्यो यार। अनि अब यहाँबाट 2 घन्टा अझै लाग्छ होला, 2 घन्टा अझै बढी लाग्न सक्छ। अनि हामी चाहिँ खाना खाएर आनन्दले जाने, वहीँ गएर बस्ने। अब आइहाल्यो, आएपछि माथि जानै पर्छ। यो बाबाले हो क्या माथि नजा भनेको त यो बाबुले। ए त्यही हो गाइस, अब हामी चाहिँ लाग्छौँ है त खाना खानातिर। हाम्रो खाना आइसकेको छ।
ल खामा अब भोक
र खाना त कस्तो भएको छ? हाम्रो खानाहरू आइसकेको छ। हाम्रो यता खाना ल्याइदिइसक्यो। ओ बाउ आउनु, पानी ल्याइदेऊ त है भाइ। हाम्रो 4वटा खाना आइसक्यो। यता ह्याप्स हानिसक्यो। अब म पनि ह्याप्स हान्छु है त। कहाँ हो कहाँ हो यार, यस्तो ठाउँमा पो आइयो। अझै कोरोलो बोर्डर कहाँ हो कहाँ हो, टेन्सन पो छ त हौ। पानी तिर्खा लाग्यो क्या होइन, अब तिर्खा लगाएर उयो झर्नामा पानी खानु जानु लाग्यो। बेहाल बनाउँदैछ यार तिर्खाले त। त्यही हो गाइज, हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। के ठाउँको नाम थाहा छैन, तर यहाँ पानीहरू आएर चाहिँ पानी खान लाग्यो, यस्तो तिर्खा लाग्यो। यहाँ पौडी खेल्ने हो भने यहाँ पौडी खेल्ने ठाउँ पनि रहेछ। हामी चाहिँ अब पानी खान लाग्यो। डेन्जर चिसो हावा हाने यार यहाँ पनि यार, यस्तो कुनामा नि। खानु त ल, स्वच्छ पानी हो यो पानी, जडीबुटीको केही हुन्न, बिना फिल्टर खाँदा नि। उता ट्याङ्की बनाएर रहेछ नि त यो पानीलाई नि। बोतल ल्याएन है हामीले। हो हामी चाहिँ चाराङ भन्ने गाउँ आइपुग्यौँ। यो चाहिँ चाराङ गाउँ हो। मासलाई हिँडेको छ हिँडेको छ यार, डाँडै देख्न छाड्यो यार हिँड्दा हिँड्दा। अब अहिले कत्रो कत्रो डाँडो थियो, अहिले त यत्रो यत्रो डाँडा आयो यार। यहाँ हिँडेको छ, ओह्रालो उकालो गरेको छ। त्यो हिमाल हेर्नु, अहिले ऊ अगाडि थियो त, अहिले उता पुग्यो। यहाँ यतै आइपुग्यो यार हामी त। कहाँ हो कहाँ हो को यो खैको नि
अहिले बस गएर कहाँ बस्ने होला बागलुङ? बागलुङ हेर्नलाई यता
हेलमेट मैले फेरि यो लगाएँ क्या, त्यो त लास्टै भाइजर त्यो लक बिग्रियो क्या, अनि यो लगाएको लास्टै यो पोखराबाट अगाडि हो यो ठल्लु भएन।
मुक्तिनाथ
कताबाट आएको यता पोखरा? रिजर्भ आयो होला यो।
मेघनाथ तालको गाडी
अँ कहाँको हो? रिजर्भ हो, रिजर्भै हो। चिनेको रहेछ के हो, आँखा माऱ्यो नि त त्यसले। यहाँ चाहिँ यस्तो हावा चलेको छ क्या। अनि यो चाहिँ के गाउँ हो पनि, कोरोलो बोर्डर भन्दै हिँड्यो मास।
हामी चाहिँ यहाँ लोमन्थाङ आइपुगेको छौँ। अनि यो चाहिँ लोमन्थाङको होटलहरू र यो बजार जस्तै त हो। अनि हामी चाहिँ अब यस्तो मजाले आइएको छ। अब मजाले अब उस गर्नुपर्छ। अनि लोमन्थाङ आइपुग्नलाई हामीलाई हामी ढिलो हिँड्यौँ, त्यो ढिलो आइपुग्यौँ। माथि बोर्डर जान पाइएन, भोलि मात्र जान पाइयो। हिँडेको 3 दिनमा मात्र बोर्डर पुग्यो। यो सब यो बाइकले गर्दा, किन यसको टायर पङ्चर भइदियो। त्यो पङ्चर भएपछि त्यहाँ 2-3 घन्टा गयो, त्यतिले गर्दा तर यहाँसम्म चाहिँ राम्रो रहेछ। तर यो अस्ति वेल्डिङ गरेको यो फेरि गयो जस्तो छ।
मोमो तात्यो त अहिले त है।
वा भयो, यो सबै गरेर म बनाउने हो क्या।
हेलो नमस्ते, हामी
पछाडि।
लोमन्थाङको एउटा होमस्टेमा आइसक्यो।
ल
अरू त यहीँ आगो फुक्ने खाने बस्ने।
बुढाहरू खाएको छ यहाँ। कति खाएर राख्छु
अलि चिसो लागेपछि काठमाडौँ पोखरातिर जान्छ।
झोनीहरू।
बन्दै गरेर
हामी चाहिँ अहिले लोमन्थाङको गल्ली गल्ली हिँड्दैछौँ यो दरबारतिर जानको लागि।
हामीलाई लाग्दैन त, हेर्नु न हामी हिउँ देखे पनि होइन, यहाँ आउँदाखेरि त्यो डाँडाहरू हेर्नु न है,
यो यसरी घुमाउँदै हिँड्ने ठाउँ हो। यहाँतिर ओम
भौगोलिक बनावटै छुट्टै छ त।
बजार साइड यसरी
अर्कै संसारमा
छुट्टै संसारमा नै छुट्टै प्रान्त आयो क्या हामीलाई।
जाँदै गयो भने यस्तो छ।
लद्दाख हो कि हिमाचल प्रदेश हो कि
हामी हिँड्दैछौँ। आवाज फङ्क भएको छ धुलोले एकदम।
एकदमै।
वेदर कता कता हो थाहा छैन। यहाँ चाहिँ टिभीहरू छ।
खै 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 यिनीहरूको
आर्मी त होइन यहाँ, दरबारको आर्मी होइन, होइन
होइन, गाउँको
पाले हो क्या यो पाले?
दरबार, हामी दरबारतिर जाँदैछौँ।
सोध्नु त पर्यो हामी त है, सोध्नु पर्यो। आर्मीको ड्रेस लाछ
झोली झोली भन्यो।
पाल्यो भनिदिनुहुन्छ।
हामी दरबारभित्र प्रवेश भइसकेको छौँ।
यो पानी नपर्ने भएर के है, त्यस्तै हिउँ मात्र पर्छ, हिउँले खासै त्यस्तो डिस्टर्ब नगर्ने।
यसरी भित्रपट्टि घुम्ने ठाउँ रहेछ।
माथि चाहिँ दाउरा
सबै दाउरा तपाईँको यो त अब पुसमाघ लागि चाहिँ यहाँ सबै बन्द गरेर काठमाडौँ पोखराहरू कि
Walking walking I'm walking I'm walking.
खानु खानु हिँड्नुहुन्छ।
सकिन्न नि त यहाँ त बस्ने। तपाईँको यहाँ डोजरहरू, तपाईँको रोडहरू टोटल्ली ब्यान हुन्छ है।
अहिले यस्तो चिसो छ।
तपाईँको एक हप्ता नि है। यो त हेर्नु न
यस्तो छ यहाँ चाहिँ दरबार भन्ने कि के भन्ने।
अनि सुन्नु न, दरबारको छोरा नातिहरू आफन्त कोही छैन?
छ नि, राजकुमार छ, राजाको छोरा छ।
परिवार यहीँ बस्छ?
उहीँ होटल छ नि यहाँ लोमन्थाङमा होटल छ ठुलो, राजाको होटल।
ए त्यहीँ बस्छ। अनि यो इन्द्रधारा विष्ट चाहिँ राजाको कोही मान्छे पर्छ?
त्यो राजाको नजिक पर्छ।
अहिले कहाँ घर कहाँ उहाँको?
दरबार
उहाँको घर लोमन्थाङमा हो, पहिलो घर यहीँ हो, अहिले पोखरा हुनुहुन्छ।
सांसद होइन त?
प्रदेशको हो नि, पहिलो गण्डकी प्रदेशको।
प्रदेशको संसद
म चिन्छु नि।
गण्डकी
हामीलाई
अहिले
प्रदेशको
कोभिड हुँदाखेरि 2-3 बोरा साग ल्यायो, फेवासिटी अस्पताल सबै डाक्टरले
यहीँ बस्छ क्या यो
फेवा सिटीको ए
साग ल्याएर बाँडिदिएको थियो।
हो, यहीँबाट ट्रक ट्रक लिएर बाँधिदिनु तल
दरबार यस्तो बनाएको दामी।
बाँडिदियो।
पोखरामा। अहिले यहाँ यो अहिले उहाँ चाहिँ यो हो कि गोल्फ खेल्ने चाहिँ
यहाँको चाहिँ राजाको नातिहरूको चाहिँ
हो,
ए गल्फ
रोयल
ए गोल्फ क्रिकेट हेर्नु।
अध्यक्ष के, गोल्फको यो
गल्फ के गल्फ हो
रोयल होटल भन्ने रहेछ।
अध्यक्ष
अध्यक्ष
अनि वर्ल्डको
यहीँ खेले आउँछ नि सधैँ बर्खामा।
हाइएस्ट टपमा बनाएको गोल्फ कोर्स बनाउनु भएको छ।
यहीँ उहाँले बनाउनु भएको यहाँ
कहाँनिर बनाएको यता? उहाँले चाहिँ मुख्य
भूमिका
मुख्य
खेला होला।
भूमिका खेल्यो, अनि त्यसपछि पदहरू पाउँदै गयो।
एकदम पद ठुलो के, नेपाल आर्मीको सबभन्दा ठुलो
अन्त प्रमोसन हुँदै गयो क्या नाकामा।
प्रमोसन यो दिया होला नि त पछि।
ठुलो हो पद।
लोमन्थाङको इतिहास कति वर्ष पुरानो हो?
यो 700 अगाडिको हो।
700।
यो घरै
हजुर, यो घर पुरानो, धेरै 700 अगाडिको दरबार,
700 वर्ष भयो अरे है यो घर,
धेरै पुरानो दरबार हो।
राजाको कतिवटा पुर्खा?
यो दरबार 700 वर्ष पुरानो।
14 पुर्खे त्यति भयो होला।
14।
14 धेरै हो नि त।
अहिले यहाँ कोही बस्नुहुन्छ?
उहाँहरू आउनुहुन्छ गर्नु
अहिले एकजना बस्नुहुन्छ उहाँ काम गर्ने, एकजना यहाँ सरसफाइ गर्ने, यहाँ पूजा गर्ने, खाना खुवाउने।
यसलाई खुलाउने। यो यहीँको हो
यो दरबारको पाले हो कि?
यो।
सुरक्षा दरबारको हो नि यो।
त्यो कुकुर पनि दरबारकै खुवाउँछ होइन?
यो दरबार मेन गेट यही हो कि।
ए
अनि आर्मीहरू केही बस्छ बस्छ, सुरक्षा कसले गर्छ?
यसमा छैन होला,
सुरक्षित त राजाले त राजनीति गर्नुहुन्न, आफै हामी जस्तो साधारण हिँड्छ।
भिडियो गरेँ।
उता यहीँको लोमन्थाङ सबैले मान्छ कि।
ए टोटल कति छ जनसङ्ख्या अथवा घर परिवार यस्तो सङ्ख्या हेर्दा?
लोमन्थाङमा हाम्रो यहाँ मात्रै त्यति छैन, 600-700 भित्र छ।
हजुर।
लोमन्थाङ गाविस कुन पर्छ?
मुस्ताङ।
यो लोमन्थाङ गाउँ विश्व पहिला, अहिले त गाउँपालिका हो नि।
गाउँपालिका।
तिनवटा गाविसको एउटा पालिका भन्ने थियो कि।
ए
जाउँ अब यताबाट घुमौँ।
अब यहाँ राजा
यो यहीँकै माटोले बनेको है?
हजुर, माटोको सार हो नि, माटोको सार लोमन्थाङ भने अहिले विश्वमा चर्चा छ नि।
अन्त नि एकदमै के है यो त माटोले बनेको हेर्नु न।
टुरिस्टहरू धेरै आउँछ कि।
हामीसँग यो कुनै हाम्रो यहाँ हेर्नु न।
700 वर्ष अगाडि भने त सिंहदरबार धेरै पुरानो हुन्छ।
कति कति पुरानो हो नि यो त।
ल यो त पृथ्वीनारायण शाहको नुवाकोटको दरबार सबभन्दा
अनि त्यो बेलाको त्यो जुन 2400 र उयो राज्य थियो नि, 2200 2400 राज्यको, त्यति
यहाँबाट
कुलमर्दनको दरबार पर्छ।
बेलाको भूकम्पले पनि त केही भएन त।
त्यहाँ भूकम्प आयो कि होइन? भूकम्प।
डेन्जु घुर्छ यार बुढो यार, अर्कोलाई घुर्यो भन्छ यार। सुन्नु केटा कति थरी घुर्छ, बरु म घुर्दैन यार यतिको, निन्द्रै लागेन यार दुईजना बुढाहरू घुरेर।